सुन्दर रहेछ, कठिनाई त यहाँ जिउनलाई हुन्छ। बुझ्छौँ त मृत्यु नै सुन्दर रहेछ।
आदरणीय विभिन्न पेशा व्यवसायमा आबद्ध महानुभावहरू, यस जिल्लामा समाजसेवीका नामले चर्चित रहनुभएका पृथ्वीराज अवस्थीज्यूको आज 13औं पुण्य तिथिका अवसरमा हामीहरूले हार्दिक श्रद्धाञ्जलीको यो कार्यक्रम यहाँ राखेका छौँ र यो कार्यक्रममा हामीहरूले कुनै भाषण भूषण भन्दा पनि उहाँलाई श्रद्धाले हरेक व्यक्तिले श्रद्धाञ्जली अर्पण गरोस् भन्ने हाम्रो एउटा ध्येय हो। तसर्थ 5 मिनट समय निकालेर कृपया यो श्रद्धाञ्जली सभामा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। लालटिन चेतको बाली, लालटिन चेतको बाली फर्किँदैनौ अब उसै गरी घर घरै, लालटिन चेतको बाली फर्किँदैनौ अब उसै गरी घर घरै, लाग्यौ नफर्किने बाटो लिएर मरणको, लाग्यौ नफर्किने बाटो लिएर मरणको, सायद बाजे पैदलै। यो पैदल शब्द उहाँले 2036 सालमा भन्नुहुन्थ्यो, म निर्दल न बहुदल, म एउटा पैदल हुँ। र साँच्चीकै उहाँले आफ्नो जीवन पर्यन्त त्यो कुरालाई प्रमाणित पनि गर्नुभयो। हो, समय र अवस्थाले उहाँले एउटा संस्थाहरूमा कुनै राजनैतिक दलहरूमा आबद्ध रहनुभयो, तर पनि उहाँ वास्तविक उहाँलाई केलाएर हेर्ने हो, उहाँको जीवनीलाई निहाल्ने हो भने उहाँ पैदल नै हुनुभयो र मैले त्यसै कारण पैदल शब्द यहाँ जोडेको छु। धन्यवाद। र म अलिकति यस शोक पुस्तिकामा हामीले सानो भूमिका राखेका छौँ, त्यो भूमिका म वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। र धेरै कुरा त यहाँहरू सबैलाई विदितै छ, बाजेका बारेमा धेरै कुरा यहाँहरूलाई थाहा छ, र पनि एउटा औपचारिकताका लागि म यहाँ हामीले यो शोक पुस्तिकामा लेखेको भूमिका वाचन गरेर सुनाउन चाहन्छु। हवस् त म यो वाचन गर्छु। बैतडी जिल्ला साबिकको शङ्करपुर गाउँ पञ्चायत मूल खटाली हाल सुर्नया गाउँपालिकामा एउटा आर्थिक विपन्न घर परिवारमा जन्मनुभएका स्वर्गीय पृथ्वीराज अवस्थी स्वभावले जुझारू, निर्भीक, समाजसेवी, समाजप्रति समर्पित, इमान्दार, कर्मठ र निष्ठावान व्यक्ति हुनुहुन्थ्यो। अभाव र गरिबीसँग पौठे जोरी खेल्दै उहाँले बैतडी जिल्लाको प्रत्येक गाउँठाउँमा निरन्तर आफ्ना सामाजिक चेतनाका सन्देश बोकेर जनहितका अभियानहरू भौतिक रूपमा सक्षम रहन्जेलसम्म चलाइ नै रहनुभयो। जीवनको उत्तरार्धमा शारीरिक रूपमा कमजोर भए पश्चात उहाँ गेटातिर बसाई सर्नुभयो र 2078 6/9 गते देह त्याग गर्नुभयो। समाजसेवी स्वर्गीय पृथ्वीराज अवस्थीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुहुने महानुभावहरू यो शोक पुस्तिकामा उल्लेखित हाम्रा भावहरू हुन्। उपस्थित महानुभावहरूलाई 1 मिनट मौन धारण गरेर स्वर्गीय समाजसेवी पृथ्वीराज अवस्थीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
बुझ्छौँ त मृत्यु नै सुन्दर रहेछ, कठिनाई त यहाँ जिउनलाई हुन्छ। किनकि जिन्दगीमा 2 मिनेट नजिक बस्न नखोज्नेहरू त्यो दिन सधैँ उसको नजिकै बसेको हुन्छ।
लोकोक्ति छ, उखान छ, पढेर भन्दा पढेर जानिन्छ। जो व्यक्ति अनुभव गर्छ या जो व्यक्तिले जीवनमा अनुभव लिन्छ त्यो व्यक्तिले किताबीय ज्ञान पढेको व्यक्तिभन्दा बढ्ता जान्छ। र हाम्रो एउटा भनाइ पनि छ, हाम्रो धार्मिक भनाइ पनि छ, पोथी पढ पढ जगमे पण्डित भया न कोही, पोथी पढ पढ जगमे पण्डित भया न कोही, ढाई अक्षर प्रेमका पढे सो पण्डित होए।
अर्थात् जसले समाजलाई पढ्छ, व्यक्तिलाई पढ्छ, मानवतालाई पढ्छ, एक अर्काको दुःखलाई पढ्छ, त्यो व्यक्ति नै सही अर्थको महान हो, त्यो पण्डित हो। यहाँ एकजना हाम्रा यस समाजका पाको व्यक्तित्व हुनुहुन्छ। हाम्रा उहाँलाई पृथ्वीराजजीका बारेमा धेरै कुराको अनुभव पनि होला, उहाँको साथ सँग पनि होला र उहाँबाट केही कुराहरू यहाँ अभिव्यक्तिका लागि म अनुरोध गर्दछु श्री पुष्पराज लेखकज्यूलाई।
आज हाम्रा श्रद्धेय पढे लेखेका नभए पनि गरिबीबाट यो जिल्लाको लागि, यो जिल्लाको जनताको लागि, हकहितको लागि त्यो पञ्चायतकालमा समेत पटक पटक सङ्घर्ष गर्दै आउनुभएका र यो जिल्लाका ठुलो ठुलो ओहदामा पुगेका नेताहरूलाई उहाँले के भन्नुहुन्थ्यो भने, म त घोडा त म हुँ, उनीहरू त सवार हुन्। त्यो मलाई यो एकचोटि पुर्चौडी भ्रमणमा जाँदाखेरि उहाँले त्यस्तो व्यक्त गर्नुभएको थियो को यो क्षेत्रमा यो देशको उच्च होदामा पुगेका नेताहरू त सवार मात्रै हुन्, घोडा त म हुँ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। त्यसै गरेर ठाउँ ठाउँमा के अरे को भोको छ, को नाङ्गो छ, के अधिकार पाया छैनौँ, तर हाम्रो यहाँको स्थिति कस्तो छ भने सबैको कुरा निस्किया छ, यहाँ तमाम कुराहरू निस्किया छ। जसले जिल्लाको लागि गर्यो उसको नामसम्म लिन पनि हिचकिचाइराखेका छौँ। आज 13औं दिनको पुण्यतिथिमा यो हाम्रा युवा केटाहरूले जसले उहाँको नाम सुन्नुभएको थियो, उहाँको व्यवहार सुन्नुभएको थियो, उहाँले यस जिल्लाको लागि योगदान गर्नुभएको कुरा सुन्नुभएको थियो, ती केटा यी समाजसेवी नयाँ युवा केटाहरूले यो कार्यक्रम राखेर धन्न उहाँको इज्जत बचाइदिनु भयो। खै त यो जिल्लाका विभिन्न प्रकारका ऊ कसै पार्टीको पनि होइन, समयानुकूल पञ्चायतकालमा पनि काम गर्नुभयो उहाँले। अनि चाहिने बहुदलीय व्यवस्था आएपछि पनि एकदमै चाहिने साहसिलो भएर लाग्नुभएका मेरा आदरणीय मित्र पनि हुनुहुन्थ्यो उहाँ पृथ्वीराज अवस्थीजी, जहाँ पनि हुनुहुन्छ उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न ईश्वरसँग प्रार्थना गर्दछु। र भन्नु त धेरै थियो, कैयन कुरा बिर्सिसक्यौँ होइन। हामी पनि करिब करिब उमेरको हाराहारीमा पुग्दाखेरि के अहिले यहाँ बोलौँ भन्दाखेरि पनि बाटोमा गएर याद आउला, यी कुराहरू गर्दै गरौँला। र सम्पूर्ण महानुभावहरूले केही नभए पनि उहाँको जन्म अरू ठाउँमा पनि मनाइरहेछन्, केन्द्रले पनि मनाइरहेछ भनेपछि जन्मथलो जिल्लामा यहाँ देखिसक्नुभयो। समयमा जसले पनि सामाजिक कार्यहरू गर्यो उनीहरूको नाम लिन त हामी दुई दिनमा बिर्सिन्छौँ। यो देश यो जिल्लाको लागि गरेका कामहरू हामी हेर्दै हेर्दैनौँ र समाजसेवा गर्ने व्यक्तिहरूको नामै लिन पनि हामी, किनभने उनीहरूले त्यो देखेकै छैन, सुनेकै छैन, त्यति अध्ययनै गरेका छैनन् जति अहिले उ छ।
पृथ्वीराज बाजेले नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकाल, बैतडीको स्थापनाकालमा हामीहरूलाई कम्युनिस्ट पार्टीसित उहाँले जोड्नुभयो। अन्याय अत्याचारका विरुद्ध आवाज उठाउनुपर्छ। सदरमुकाम नजिकका साथीहरू तपाईँहरूले पनि अब कम्युनिस्ट पार्टीतिर आबद्ध हुन्छ, यहाँ भएका बैतडीमा भएका शोषण दमन अन्याय अत्याचारका विरुद्धमा बोल्नुपर्छ भनेर उहाँले सशक्त रूपले यहाँका त्यो बेलाका धेरैजसो युवाहरूलाई नेपाल कम्युनिस्ट पार्टीसित जोड्नुभयो। र त्यसपछि पनि उहाँले आफ्नो कार्यकालभरि तत्कालीन
तत्कालीन एमालेसँग भनौँ मालेसँग
मालेसित
जोड्नु।
जोड्नुभयो। र त्यसपछि बैतडीमा विष्णुबहादुर मानन्धरजी आउनुभयो र धेरै साथीहरू पछि नेकपा प्रजातान्त्रिकसित पनि जोडिए र त्यसमा सबभन्दा ठुलो रोल पृथ्वीराज अवस्थीजीको थियो। किनभनेपछि त्यो बेलादेखि नै उहाँ अन्याय अत्याचार सहन नसक्ने र खास गरी जुन विभेद थियो, विकासको विभेद बैतडीमा अब अहिले पनि हामी यति पछाडि छौँ भनेपछि 47-48 सालतिर त भर्खर भर्खर गाडी यहाँ पुग्ने पुग्ने जमर्को थियो। उहाँले ती अहिले जसरी स्थानीय सरकारहरूले जुन ओल्लो गाउँ पल्लो गाउँ जोड्ने बाटाहरू जोडिराखेका छन्, त्यही बेला हामीले पनि गाउँमा रोड पुर्याउनुपर्छ, हाम्रो यहाँको उत्पादन काठमाडौँ पुर्याउनुपर्छ भनेर एउटा डोको समातेर पछाडिपट्टि डोको लगेर काठमाडौँसम्म त्यहाँका शासकहरूलाई बैतडीमा यस्तो अभाव छ भनेर चिनाउने व्यक्ति साँच्चीकै पृथ्वीराज अवस्थी हुन्। र उहाँले जुन यो बैतडीली जनतालाई अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध र खास गरी भ्रष्टाचारका विरुद्ध उहाँ यति मितव्ययी हुनुहुन्थ्यो। मलाई ठिक छ भाइहरू, तपाईँ एउटा भोट पनि दिनुहोला र मसित आर्थिक स्थिति एकदमै कम छ र तपाईँले सक्नुहुन्छ भने चाहिँ एक नोट पनि दिनुहोला जुन उहाँले भन्नुहुन्थ्यो। धेरै जसा मतदाताहरूले त्यो बेला एक नोट पनि हालेको उदाहरण छ। र जुन पृथ्वीराज अवस्थीज्यूले बैतडीको लागि जुन कुराहरू उठान गरेका थिए ती साँच्चीकै उठान गरेका कुराहरू अहिले पनि भनौँ न 46देखि आएर यो 78सम्म पनि धेरै कुरा पुरा भएका छैनन्। उहाँले देखाएको बाटोमा अहिले पनि हामी हिँडिराखेका छौँ र उहाँले जुन बाटो जुन गोरेटो कोरेको थियो त्यो मात्रै एउटा सही अर्थमा भन्ने हो भनेपछि ठिक छ जसो मलाई लाग्छ। किन भनेपछि उहाँ एकदमै भ्रष्टाचार विरोधी। अहिले त यो या ऊ रूपले अमुक अमुक पार्टीमा लागेका साथीहरू पनि अहिले त साँच्चीकै सिंहदरबार सिंहदरबार भन्दै र त्यो सिंहदरबारका सिंह आफै हो कि भने जसो सोचिराखेका छन्। र साँच्चीकै नेता कसो हुनुपर्थ्यो भनेपछि पृथ्वीराज जस्तो ठ्याक्क आएर जुन ठाउँमा भए पनि बोलिहाल्ने, बसिहाल्ने, भलाकुसारी गरिहाल्ने। अहिले भनौँ न हामीले सुनेका जनप्रतिनिधिहरूको पो स्कर्पियो खोल्दाखेरि उनीहरूले चिने नचिनेको जस्तो आफ्नो एकदमै नजिक र गुटका मान्छेहरूलाई मात्रै चिन्ने जुन प्रवृत्ति थियो त्यहाँभन्दा अलि पृथक हुनुहुन्थ्यो। उहाँ प्रत्येक बैतडीका जनतालाई यी मेरा जनता हुन् भनेर स्वाट्ट चिन्थे। जसरी राजनीतिक दलका साथीहरूले अहिले त गाउँ गाउँमा सङ्गठन छ, उहाँ त त्यो बेलादेखि नै गाउँ गाउँमा गएर जनतासित जनपरिचित एउटा व्यक्ति भनेको नै पृथ्वीराज अवस्थीजी हो।
उहाँको रेड क्रसको हलो जोतेको कुराहरू चाहिँ संस्थापक नागरिक समाजका कुराहरू अलिकति भनिदिनु।
उहाँ फेरि पहिलेदेखि अब सामाजिक क्रियाकलापमा जोडिनु भएको थियो। उहाँ मलाई त लाग्छ उहाँ नेपाल रेड क्रस सोसाइटीको पहिलो उपाध्यक्ष पनि हुनुको जस्तो लाग्छ। पहिलो उपाध्यक्ष भएर
काम गर्नुभयो।
काम गर्नुभएको थियो। त्यति बेला अब ठ्याक्क 37 सालतिरको कुरा होला सायद, हाम्रो बैतडीमा भूकम्प गयो र त्योमा सबभन्दा धेरै प्रभावित क्षेत्र भनेको अहिले जसरी हामीले त्यो पुर्चौडी नगरपालिका भन्छौँ, त्यो पुर्चौडी नगरपालिकामा यहाँबाट जे जसो पनि आर्थिक सहयोग केही उठाएर, केही आफैले खोजेर, केही नेपाल रेड क्रस सोसाइटीसित मागेर पनि जनताका घर घर पुर्यायो। उहाँले घर घर पुर्याइसकेपछि तत्कालीन त्यो बेला तत्कालीन राष्ट्रिय पञ्चायतलाई पनि, राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई पनि अवगत भयो र काठमाडौँबाट एउटा टोली यही पिथौरागढबाट यो बैतडी हुँदै कठपते हुँदै त्यहाँसम्म राहत सामग्री भनौँ न केही राष्ट्रिय पञ्चायतका सदस्यहरूले त बाँडेनन् र त्यहीसित आबद्ध, रेड क्रससित आबद्ध र केही सामाजिक संस्थाका साथीहरूले त्यो बेलाका डाक्टर हर्क गुरुङ दुई तीनजना आएर पुर्चौडीमा उहाँकै सक्रियतामा पछि उहाँहरूले पनि नेपाल रेड क्रस सोसाइटीबाट आएका हौँ भनेर केही राहत वितरण गरेको पनि स्मरण छ हामीहरूलाई। फेरि उहाँले फेरि अब भनौँ न जब पछि पछि अलि उमेरले पनि अलि पाको हुँदै हुँदै गयो, उहाँले फेरि धेरै धेरै साथीहरूलाई यहाँ जोडेर अब कुनै अब राजनैतिक दल यताउता भनौँ न अब मैले अब धेरै मैले अब पढे लेखेको पनि भएन, धेरैलाई मैले अब मेरै विचारमा हिँड भन्ने पनि भएन। त्यही बेला पनि अब कम्युनिस्ट पार्टीमा अब टुटफुट हुने अवस्था त्यही बेलादेखिका त चिरा त थिए। त्यही बेलादेखि अब मैले स्वच्छ भएर अब यो बैतडीको सेवा गर्छु, म नागरिक समाज गठन गर्छु भनेर एकदमै स्वच्छ मनले नागरिक समाजको गठन गर्ने र बैतडीमा पहिले नागरिक समाज गठन गर्ने उहाँ नै हुन्थ्यो।
र अन्त्यमा अब म आजको यस श्रद्धाञ्जली सभाको कार्यक्रमको बिच मार्छु उनै क्षेत्र प्रताप अधिकारीका ती गीतका हरफहरू लिएर। हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, यस्तो आशिष देऊ बरु छिट्टै मरिगएस्, यस्तो आशिष देऊ बरु छिट्टै मरिगएस्, तर माथि हिमालमा चुली थप्ने भएस्, तल माथि हिमालमा चुली थप्ने भएस्। धन्यवाद। र आदरणीय महानुभावहरू, मैले अघि पनि भने यो शोक पुस्तिका यहाँ अपराह्न 5 बजेसम्म रहनेछ र कृपया यहाँहरूलाई जति बेला अनुकूलता हुन्छ आएर यस शोक पुस्तिकामा आफ्नो उपस्थिति जनाइदिनु होला। हाम्रो यही अनुरोध छ, यही आग्रह छ। धन्यवाद।